लास्ट गेमसम्म चाहिँ कर्णाली कहाँ हुन्छ के हुन्छ भन्ने थियो, तर अब आज लगातार भनौँ न त्यो पुरानो लसलाई चाहिँ बिर्सेर आज क्वालिफायर टूमा स्थान पाउनु भएको छ। टस हारेपछि चाहिँ के थियो, कसरी अप्रोच गर्ने थियो?
सबभन्दा पहिला त अब हामी लास्ट 2 विकमा जति पनि क्रिकेट खेल्यौँ होइन, त्यो मलाई लाग्छ हिजो सबै सकिसकेको थियो र आजदेखि चाहिँ नयाँ टुर्नामेन्ट हो, त्यसरी नै हामीले स्टार्ट गरेको थियौँ, न्यू स्टार्ट गरौँ भनेर। र बिहान देख्दाखेरि विकेट एकदमै राम्रो लागिरहेको थियो, किनकि हिजो पनि भनौँ न अफ डे थियो र राम्रै प्रिपरेसन गरे जस्तो लाग्यो मलाई विकेट। अनि टस जितेर हामीले ब्याटिङ नै गर्ने मेरो चाहिँ प्लानिङ थियो।
जस्तो टस हारे पनि भनौँ ब्याटिङमा चाहिँ एकदम नयाँ नाम होइन, नेपाली क्रिकेटमा पुरानो नाम कोल्सावाला आउनुभयो, त्यसपछि जसरी ब्याटिङ भनौँ न त्यो एक्सपेक्टेसन त्यस्तै थियो वा उहाँलाई ल्याउनु पछाडिको त्यो के कसरी चाहिँ सम्भव भयो, एकदम ढिला आयो?
उहाँको रिजनै यही थियो कि अब जस्तो हामीले स्टार्ट खोजिरहेको थियौँ त्यस्तो पाइरहेको थिएन र अब भनौँ न हामीसँग धेरै टाइम थिएन कि अरू प्लेयरहरूलाई बोलाउने र कोसलावाला हामीसँग पहिला पनि टचमा थियो र हामीले भनेको कुरा पनि भइरहेको थियो उहाँसँग र लास्टमा त्यस्तो अपर्च्युनिटी पनि भयो र उहाँलाई हामीले बोलायो पनि अनि उहाँलाई जुन रोल दिएको थियो उहाँले आफ्नो रोल पनि निभाउनु भयो।
जस्तो विदेशी ब्याटरहरूको भनौँ तपाईँहरूको टिमहरू एकदम ओभरसिज हुनुहुन्छ होइन, आज पनि अब नेपाली ब्याटरहरू दुई तिनजना आउनु रन बनाउनु त्यो भनौँ न हामीले यहीँ खेलिरहेको पिचमा चाहिँ फरेनरहरू चाहिँ एकदम सेटल भयो, हाम्रो नेपाली प्लेयर हजुरको टिममा नभएर अन्यले खेल्न नपाउनु कारण चाहिँ के हो जस्तो लाग्छ?
मलाई फरेन प्लेयर भन्दा नि कर्णाली टिमको सबै प्लेयरले राम्रो गरेको, हामीले फरेन प्लेयर त सोचेकै छैनौँ। या जस्तो हामीले स्टार्ट गरेको थियौँ यो जर्नी, हामीले एउटा फ्यामिली बनाउँछौँ भनेर सोचिरहेको थियौँ, त्यसले गर्दा चाहिँ मैले अहिले चाहिँ त्यस्तो केही सोचेको छैन को फरेन प्लेयर हो को होइन। जसले पनि रन हान्छ त्यो कर्णालीको लागि हान्छ। सो हामीलाई एक एक रन इम्पोर्टेन्ट छ, चाहे त्यो देवले गएर लास्टको 2 रन हानोस् या फिर वल्टनले 50 हानोस्, जसले पनि जे हानोस् त्यो म्याटर गर्दैन। म्याटर के गर्छ नि हामीले टार्गेट के राख्यौँ। सो अहिले हामीले चाहिँ त्यस्तो दिमागमा छैन पनि। अब त्यस्तै कुरा गऱ्यो भने जति पनि हाम्रो नेपाली बोलरहरूले यो टुर्नामेन्ट पुरै यहाँसम्म धानेको होइन, त्यो कहीँ न कहीँ प्राउड फिल गर्नेवाला कुरा पनि हो। सो त्यही भने जस्तो कि मैले त्यसको कुरा सोचेको छैन र मैले चाहिँ टार्गेट राम्रो होस् बोर्डमा र हामीले बोलरहरूले कसरी रोक्ने त्यो चाहिँ दिमागमा छ।